साथीहरू नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ हामीले चाहिँ आज नबिल भर्सेस एनआइसी एसिया चाहिँ कुन चाहिँ ब्याङ्क चाहिँ स्ट्रङ भनेर चाहिँ हामीले चाहिँ ल्याएका छौँ साथीहरू। आज चाहिँ हामी फन्डामेन्टल भन्दा पनि तपाईलाई हामीले चाहिँ एकदम चार्टिङबाट तपाईलाई चाहिँ देखाउन खोजिरहेको छु कुन ब्याङ्क चाहिँ टेक्निकल एनालाइसिस सिग्नलहरूले चाहिँ कुन चाहिँ खतरा भनेर हेर्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ म नबिलमा स्क्रिनमा देखिरहनु भएको छ, नबिल चाहिँ अहिले 1080, यो तपाईँको एकदमै 1300मा त जहिले पनि हुने कम्पनी अहिले चाहिँ किन घट्यो भन्दाखेरि यसको चाहिँ धेरै रिजन छ। अहिले त नेप्से त्यसै पनि डाउन भइरहेछ अनि यसको चाहिँ तपाईँको हाम्रो नेपाल बङ्गलादेशसँग चाहिँ मर्ज भएको कारणले घटिरहेछ साथीहरू। यो चाहिँ एकदमै यसको चाहिँ के भन्नु साथीहरू, एकदम चार्ट पनि एकदम राम्रो छ। इन्डिकेटर्समा हेर्ने भने आरएसआईहरू यो एकदमै साथीहरू अहिले डाउन ट्रेन्डमा हेर्न सक्नुहुन्छ, मुनि हेर्नु त डाउन ट्रेन्डमै छ एकदम, अहिले उठाउँदाखेरि अप हुनेवाला छ साथीहरू। सो अहिले लिँदा पनि केही हुँदैन, अलिकति तपाईँको एकदम लङ टर्मको भिजनमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने एकदम यही हो साथीहरू, समय एकदम राम्रो समयमा छ साथीहरू। सो नबिल भनेको एकदमै पुरानो, एकदमै राम्रो, नेपालकै बेस्ट भनेर एकदम के भन्नु सबैको समर्थन छ, यसमा चाहिँ कुनै दुई मतै छैन जस्तो लाग्छ। र त्यसपछि यसको चाहिँ हाम्रो क्यास डिभिडेन्ड हेर्ने भयो भने डिभिडेन्ड चाहिँ यसले चाहिँ तपाईँलाई 33.6% यहाँ दिइरहेको छ र क्यास डिभिडेन्ड 4.4। यसको चाहिँ साथीहरू जहिले जहिले यसको चाहिँ एकदमै डिभिडेन्डमा चाहिँ गर्ने। एनआइसी एसियाको त थाहा छ होला साथीहरू, हात सबैको खाली भयो एकदम, आश एक वर्ष त्यसै गइरहेछ, तर पनि आश नमार्दा हुन्छ किनकि नेक्स्ट इयर मलाई जहाँसम्म लाग्छ डबलै, यसको डबलै दिन्छ। अनि ट्रेडिङ साइनमा चाहिँ हेर्न सक्नुहुन्छ विक बुलिस छ, एकदम कमजोर छ एकदम, किनभने तपाईँलाई मैले थाहै छ कि अहिले एमसिसी तपाईँको यस्तो नेपाल हाम्रो देशको अहिले हालत पनि त्यही सम्भावना छ साथीहरू। अनि त्यही भएर साथी यसको हेर्न सक्नुहुन्छ रेसियो समरी एकदम विक छ, लिँदा हुन्छ भनेर यहाँ जनाइरहेछ। सानो पी रेसियो 42 पोइन्ट अब छ, ठिकै छ साथीहरू, एकदमै राम्रो कम्पनी हो यो। यसको त्यस्तो डराइहाल्नु चाहिँ पर्दैन यसमा लगानी गर्दा चाहिँ, यति चाहिँ ढुक्क साथ भन्न सकिन्छ पनि साथीहरू। र के भन्नु अरू साथीहरू, यसको चाहिँ एकदमै राम्रो छ, यसको चाहिँ लोवर रिस्क पनि एकदमै लोवर छ यसको। अहिले हामीले चाहिँ इन्भेस्ट गर्ने मौका चाहिँ यही हो भनिन्छ। र टेक्निकलमा हेर्ने नि हो भने चाहिँ साथीहरू एकदम भने त आरएसआईहरू सबले टेक्निकलले चाहिँ अहिले चाहिँ विक छ, बुलिस हुने क्रम छ। अझै वाच गर्न सकेर चाहिँ लिँदाखेरि चाहिँ लिने बेलामा चाहिँ तपाईँहरूले चाहिँ किता किता अलिकति थोरै थोरै गरेर लिने, घ्याप्पै लिँदाखेरि चाहिँ ओ फेरि घटेछ भनेर त्यस्तो मनसाय चाहिँ जसको पनि हुन्छ, त्यो चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो धारणा। र यसको चाहिँ हेर्न सक्नुहुन्छ डिभिडेन्डहरू पहिले हिस्ट्रीदेखि एकदम राम्रो डिभिडेन्ड दिइरहेछ। एनआइसी एसियासँग कम्पेयर गर्ने हो भने चाहिँ एनआइसी एसियाभन्दा चाहिँ तपाईँको नबिलले चाहिँ राम्रो डिभिडेन्ड दिइरहेछ साथीहरू, एकदम राम्रो छ। अब एनआइसी एसियातिर जाउँ न त साथीहरू। अब साथीहरू एनआइसी एसियाको हेरौँ साथीहरू चार्ट। अब मैले चाहिँ एनआइसी एसियाको गरिरहेको छु, नबिलको हेरिसक्नु भएको छ। र यसकै कम्पेयरमा चाहिँ आज तपाईँलाई चाहिँ एनआइसी एसिया हाम्रो साथी पनि समथिङ के थम्बनेल छ, मैले चाहिँ बिर्सेँ साथीहरू। एनआइसी एसियाको मैले अब क्लिक गरिसकेको छु, हेर्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ तपाईँको यो एनआइसी एसियाको 807 समथिङ 800 समथिङमै चलिरहेको थियो। हिजो अस्ति चाहिँ यसको एकदमै बुल भइरहेको थियो तपाईँहरू, एकदमै माथि 900 तपाईँको थियो समथिङ, यसको हाइएस्ट चाहिँ सायद मलाई जहाँसम्म लाग्छ 1000सम्म थियो साथीहरू। यो चाहिँ अब यसको अहिलेको क्यान्डलहरू हेर्न सक्नुहुन्छ त्यहाँ तपाईँले, भोल्युम पनि त्यति साह्रो छैन, तर यो पनि कम चाहिँ छैन है साथीहरू, नबिलभन्दा चाहिँ अलिकति कम चाहिँ मान्नु भएन। यो पनि एकदमै मेहनत गरिरहेछ, अब त्यस्तै भइरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ अब आफ्नो टेक्निकल यो खोलिरहेको छु आरएसआई र एमएसिडी, अनि तपाईँलाई हेर्न सक्नुहुन्छ। यसको चाहिँ अब मैले तपाईँलाई के भन्नु, डिभिडेन्ड त यसपालि त लगानी हातको खाली भयो, मैले भनिराख्नु पर्दैन, मैले यो व्यर्थै भयो जस्तो लाग्छ। र टेक्निकल साइन्समा चाहिँ साथीहरू यो विक बुलिस भइरहेछ, यसको अलिकति कमजोरै माथि अलिकति घटिरहेछ, त्यही भएर एकदम अहिले तत्कालीन हेऱ्यो भने चाहिँ विक बुलिस। र यसको पछिल्लो समयमा हेर्ने हो भने साथीहरू एनआइसी एसिया पनि एकदमै विकसित भइरहेछ र विक भइरहेछ र किन्दा पनि केही फरक पर्दैन, अलिकति वेट गर्नु हो भने चाहिँ तपाईँलाई गर्नुपर्ने हुन्छ। यसको चाहिँ एनआइसी एसियाको चाहिँ अब तपाईँलाई मैले ट्रेन्ड साइन हेरिसक्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यसको चाहिँ मलाई जहाँसम्म लाग्छ यो धेरै एकदम भइरहेछ। आरएसआई हेर्न सक्नुहुन्छ मुनि छ। अब तपाईँले यसमा आफै कम्पेयर गर्न सक्नुहुन्छ साथीहरू, त्यो नबिल र एनआइसी एसिया चाहिँ कुन चाहिँ ग्रेट भनेर यसको चाहिँ अहिले फन्डामेन्टल पनि चाहिँ राम्रो छ, डिभिडेन्ड र यो गर्ने हुँदा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ साथीहरू नबिल पहिलेदेखि नै भएको कारणले अहिले स्ट्रङै छ।
यसको निष्कर्ष चाहिँ म तपाईँहरूलाई नै छोडिदिन्छु। जसले मुनि कमेन्टमा जसको धेरै आयो त्यसले नै जित्छ भन्ने आश गरिरहेको छु मैले चाहिँ।